थाहा पाएर चाहिँ उनी छोरी जाँदै भइन्। यावत सुता समायाता, जबसम्म छोरी पुगिन्, छोरी पुग्न साथ पुग्दा नपुग्दा त मर्न तयार हो। मेधावी ऋषि मर्न तयार हुनुभएछ। ती ब्राह्मणदेव एकदम मर्ने तयारीमा हुनुहुन्छ। तावन् मुमूर्षु सञ्जातः भाविनार्थ बलेनैव। अब भवितव्यद्वारा, भाग्यद्वारा एकदम थरथर थरथर काँपेको छ, शरीर काँपेको छ मेधावी ऋषिको, र शरीर थरथर थरथर गरेको छ। मनमा विचार गर्नुभएको थियो, कति राम्रोसँग भव्य रूपमा विवाह गरेर कन्यादान दिएर, कन्यादान दिनेछु, विवाह गर्नेछु भनेर यस्तो प्रकारको सङ्कल्प गर्नुभएका ती मेधावी ऋषि आज कति खुसियाली मनाउला, कन्यादान गरेर योग्य वरलाई दिएर भनेर त्यस्तो प्रकारको महोत्सव मनाउला, दिव्य भव्य उत्सव मनाउला कन्यादान गरेर भन्ने त्यो मनमा भएको जुन सङ्कल्प थियो, कन्यादान प्रसङ्गोत्थ, त्यो कन्यादानको प्रसङ्गद्वारा उत्पन्न भएको जुन महोत्सव हो नि, ठुलो उत्सव आनन्द गरौँला भन्ने त्यो आनन्दले रहित भएर, अर्थात् एकदम दुखित भएर त्यस्तो प्रकारले प्राचीन गृहस्थ आश्रमको धर्मको परिश्रमले गर्दा भनेको समयदेखि प्राचीन पहिल्यैदेखि गरिरहेको त्यो गृहस्थ आश्रमको नियम धर्मको कारणले गर्दा संसारको वासनालाई परित्याग गरेर हरि भगवानमा चित्त धारण गर्नुभयो। भगवान हरिमा मन लगाउनु भयो मेधावी ऋषिले। अनि बिस्तारै मेधावी ऋषिले श्री हरि भगवानको स्मरण गर्नुभयो, पुरुषोत्तम भगवानको स्मरण गर्नुहुन्छ। जो इन्दी वरदल श्यामम, श्याम वर्ण हुनुभएका भगवान श्रीकृष्ण, निलो आलसको फुल जस्तै श्याम वर्ण हुनुभएका, तीन ठाउँमा टेढो हुनुभएको त्यस्तो रासेश्वर राधा रमण, त्यस्तो भगवानको स्वरूपलाई चिन्तन गर्न लाग्नुभयो। मनमा ध्यान गर्नुहुन्छ र भन्नुहुन्छ, रासेश रासेश राधा रमण प्रचण्ड। अन्तिममा भनेको उहाँले, दोर्दण्ड दूराहत निर्जरारे अत्युग्र दावानलपानकर्तः कुमारीको तारित वस्त्रहर्तः। हे रासेश्वर, हे राधारमण, सारा दैत्यहरूलाई विनाश गर्नेवाला, अत्युग्र अति उग्र डडेलोलाई पान गर्नेवाला, कुमारीलाई उद्धार गर्नेवाला र वस्त्र हरण गर्नेवाला, कुमारीको तारित वस्त्रहर्तः। श्रीकृष्ण भगवानलाई स्मरण गर्नुहुन्छ मेधावी ऋषिले। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ। हे श्रीकृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधेश, हे राधाका पति, हे दामोदर, हे दीननाथ, मलाई रक्षा गरिबक्स्योस्, संसार रूपी समुद्रमा डुबेको मलाई रक्षा गरिबक्स्योस्। हे ऋषिकेश्वर, हे इन्द्रियका अधिपति, हे नारायण, हजुरलाई मेरो बार बार प्रणाम छ। माम पाहि संसार समुद्रमग्नम नमो नमस्ते ऋषिकेश्वराय। यस्ता प्रकारले जब मेधावी ऋषिले भगवानको स्तुति गर्नुभयो, यो स्तुति सुनिसकेपछि इति मुनिवचनम निशम्य दूतौ, यस्तो मेधावी ऋषिको वचनलाई सुनि भगवानका पार्षदहरू आउनुभयो, झट्टपट्ट गरेर मुकुन्द लोकात, भगवान मुकुन्दको लोकबाट आइपुगेर जो मृत मुनि हुनुहुन्छ नि, त्यो मेधावी ऋषि, त्यो मेधावी मुनिलाई हातमा पक्रेर चरण सरोरुहमीयुमीश्वरस्य, अनि बिस्तारै हातमा पक्रेर विमानमा राखेर सर्र भगवानको धाममा लिएर जान्छन् भगवानका पार्षदहरूले। अब यस्तो प्राणको उत्क्रमणलाई देखेर आफ्नै अगाडि आफ्नो पिताको देहान्त भएको त्यो अवस्थालाई देखेर हाहाकार गरेर अब यता गुणसुन्दरी रुन लागिन्। र के गर्दछिन् त भन्दाखेरि त्यस पछाडि काखमा आफ्नो पिताजीको शरीरलाई राखेर विलाप गर्न लागिन्। अत्यन्त दुखित भएर विलाप गर्न लागिन्। कुररी पक्षी जस्तै गरी धेरै धेरै समयसम्म विलाप गर्दछिन्। उवाच पितरम बाला, उनले के भनिन् त भन्दा आफ्नो पिताजी अझै जीवित हुनुहुन्छ, मानौ पिताजी अझै जीवित हुनुहुन्छ, जीवित पिताको अगाडि बोल्दैछिन् भने जस्तो गरी भन्न लागिन्। बालोवाच हा हा पितः कृपा सिन्धु, हे पिताजी, हे कृपा सागर, हे करुणा सागर, आफ्नो छोरीलाई आनन्द दिनेवाला आज कसको काखमा मलाई राखेर जानुभयो हजुर? कस्याङ्के माम निधाय अद्य, हजुरले कसको काखमा मलाई छोडेर आज आफ्नो वैष्णवपुरमा भगवानको धाममा जानुभयो? कतो गतोसि वैष्णवम पुरम, त्यो वैष्णवपुरमा कसरी जानुभयो? कसलाई जिम्मा लाएर जानुभयो हजुरले? म पितृहीन भनेको पिताहीन भएको मलाई हे पिताजी अब कसले मलाई चाहिँ आदर गर्छ, कसले सम्मान गर्छ? जसको पिता माता त हुँदै हुनुहुन्न, आमा हुनुहुन्न, अनि आमा पनि हुनुहुन्न र पिताजी पनि नभएपछि अब मलाई कसले पो स्वीकार गर्दछ र मलाई कसले आदर गर्दछ? न मेरो भाइ नै छन्, न बन्धुबान्धवहरू छन्, कोही पनि छैनन्। न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी, तपस्विनी मेरी आमा पनि हुनुहुन्न है, न भ्राता बन्धुबान्धव कोही पनि छैनन्। सधैँ सधैँ भोजन र आच्छादनको लागि, बुझ्नुहुन्छ, भोजनको लागि र आच्छादन भने कपडा ओढ्ने अथवा लगाउने कपडा, खानेकुरा र लगाउने कुराहरू सबै दिने, सबै व्यवस्था गर्ने पिताजी। तर आज हजुर गइसकेपछि अब कसले मलाई, कसले गर्छ त्यो काम? जो भोजन आच्छादन भने खान दिने, लाउन दिने, यी सबै काम हजुरले गरिबक्सेको थियो। अब म कसरी बस्छु यो शून्य जङ्गलमा, जुन शून्य जङ्गलमा वेद ध्वनि भइरहन्थ्यो पहिला पहिला हजुरले सधैँ बिहान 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 उठेर वेद पाठ गर्नुहुन्थ्यो, तर आज त्यो वेद अध्ययन नभएको यो शून्य जङ्गलमा म कसरी बसौँ हे पिताजी भनेर जीवित पितालाई जस्तै गरी भन्दछिन्। विलाप गर्दै गर्दै आश्रमे ते मुनिश्रेष्ठ, यो आश्रम त जङ्गल समान हुनेछ, अब अरण्य समान हुनेछ, यो निर्जन वनमा यो जङ्गल समान यो आश्रममा म कसरी बस्ने? अब यस पछाडि त ती गुणसुन्दरीले भन्दछिन्, अब त मलाई म बाँचेर कुनै प्रयोजन छैन। अतः परम मरिष्यामि जीवने किम प्रयोजनम। तर हजुर धेरै, हजुरले छोरीलाई हुरुक्क गर्ने होइन, छोरीलाई भनेपछि हुरुक्क गर्नेवाला तपाईँ, तर आज विवाह नगरिकन, विवाह सम्पादन नगरिकन तपाईँ चाहिँ यसरी वैकुण्ठमा किन जानुभयो? असम्पाद्यैव वैवाहम, यो विवाह विधि नगरिकन तपाईँ चाहिँ यसरी विधिम दुहित्री वत्सल, छोरीलाई अत्यन्त प्यार गर्ने तपाईँ आज किन जानुभयो? आज हजुर कहाँ जानुभयो पिताजी? हे तपस्याका खानी हुनुभएका हे पिताजी, किन हजुरले त्यस्ता बाणीहरू बोल्नुहुन्न? अमृत जस्ता तपाईँका बाणीहरू आज मैले किन सुन्न पाइरहेकी छैन मैले? वाणीं वद सुधा कल्पाम कथम तुष्टिम अवस्थितः, किन आज चुप्प लाग्नु भएको छ? अब गुणसुन्दरी भन्दछिन्, उत्तिष्ठोत्तिष्ठ हे तात चिरम सुप्तोसि साम्प्रतम। धेरै समयदेखि तपाईँ सुत्नुभयो, अब त उठ्नुहोस् हे पिताजी, उठ्नुहोस् उठ्नुहोस्, धेरै समय भयो, अब त उठ्नुहोस् भनेर यस्ता प्रकारले आँखाभरि आँसु गरेर ती बालाले, ती गुणसुन्दरीले विलाप गरिन्, बार बार विलाप गरिरहिन्। मुक्त कण्ठम, अन्तिममा त उनले के भने एकदम डाँको छोडेर एकदम आर्त स्वरमा रुन लागिन्। मुक्तकण्ठम रुरोदार्ता कुररीव सुदुःखिता, कुररी पक्षी जस्तै एकदमसँग अत्यन्त दुखित भएर रुन लागिन्। अब उनै छोरीको आवाजलाई सुनेर, त्यो रोदन करुण क्रन्दनलाई सुनेर जो जङ्गलमा बस्दथे ऋषिहरू, तपस्वीहरू, ती तपस्वी ऋषिहरू आउनुभयो। कहाँबाट आयो यो आवाज? यो त के अरे उनी ऋषिको, मेधावी ऋषिको छोरीको आवाज हो, यो ध्वनि हो, उनको करुण क्रन्दन छ। के भयो के भयो, जाउँ जाउँ भनेर सबै ऋषिहरू आउनुभयो। मेधा ऋषि सुता शब्दम शनैर्निश्चित्य तापसा, तपस्वीहरू सबैले विचार गर्नुभयो र एकदम झटपट गरेर एकाएक उहाँहरू आउनुभयो। हाहाकार गर्दै गर्दै आएर देख्नुहुन्छ पिताजीको, पिता त काखमा हुनुहुन्छ, गुणसुन्दरीको काखमा पिताजीको शरीर छ। त्यो देखिसकेपछि, प्राण गइसकेको शरीरलाई देखिसकेपछि सारा ती ऋषिहरूको आँखामा पनि आँसु अडिएन। त्यस पछाडि ती जङ्गलमा बस्ने ऋषिहरूले अब सुतोत्सङ्ग छोरीको काखबाट त्यो शरीरलाई लगेर मसान घाटमा लैजाँदा भए, शिवजीको सन्निधिमा लगेर, शिव सन्निधिमा मसान घाटमा लगेर, किन मसान घाट त शिवको सान्निध्य हुन्छ नि, त त्यो त्यस्तो मसान घाटमा लगेर अन्त्येष्टि कर्म गर्दा भए, अन्त्येष्टि कर्म गरे, दाह संस्कारहरू गरे, विधिपूर्वक सबै गराए, अर्धदेही कर्महरू सबै आफ्नो पिताको जे गर्नु पर्थ्यो सबै यिनी गुणसुन्दरीले गर्दै भइन्। अनि त्यो गुणसुन्दरीले सम्पूर्ण आफ्नो पिताका निमित्त गर्नुपर्ने दान प्रदानहरू, त्यो कर्महरू, अर्धदेही कर्म भने शरीर छुटेपछि गर्नुपर्ने कर्महरू सबै गरेर अत्यन्त दुःखित भएर पितृजन्य दुःखबाट, पिताको वियोगजन्य दुःखबाट दुःखित भएर एकदम डढेलोले पिर्सिएर बसे जस्तै गरी बसिरहेकी छिन्। जस्ता प्रकारले केराको रुखलाई डढेलोले चाहिँ जसरी सेपिदियो भनेदेखि डढेलो लगाएपछि जसरी त्यो चाहिँ केराको रुख जस्तो प्रकारले ओइलाउँछ, त्यस्तै प्रकारले चाहिँ एकदम ओइलाएर बस्ती भइन् त्यो जङ्गलमा। त्यही गुणसुन्दरी नाम भएकी गुणसुन्दरी ती पुत्री कसरी बसेकी छन् त भन्दा जसरी बाछो मरेको गाई है, बाछाको मरण भइसकेपछि जसरी ती गौमाता जसरी चाहिँ दुःखित भएर बस्दछिन्, त्यस्तै प्रकारले आफ्नो पिताको वियोगमा दुःखित भएर ती छोरी गुणसुन्दरी बस्ती भइन्। बोल भक्तवत्सल भगवानको
जय जय हो।
भक्ति सङ्गीत प्रस्तुत।
बोलानन्द कन्द भगवानको मधुबनैमा राधा वृन्दावनैमा, मधुबनैमा राधा वृन्दावनैमा, जान मलाई मन लाग्यो गोलोक धामैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, मधुबनैमा राधा वृन्दावनैमा, मधुबनैमा राधा वृन्दावनैमा, जान मलाई मन लाग्यो प्रभु धामैमा, जान मलाई मन लाग्यो प्रभु धामैमा।
जय जय हो।
राधे राधे।
जय जय हो।
रेकर्ड गर्नु पर्यो त्यसो भए। जय हो।
जय हो, जय जय हो, जय हो।
माटोको शरीर हाम्रो माटैमा मिली जान्छ, माटैमा मिली जान्छ। माटोको शरीर हाम्रो माटैमा मिली जान्छ, माटैमा मिली जान्छ। भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ, भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। मधुबनैमा राधा वृन्दावनैमा, मधुबनैमा राधा वृन्दावनैमा, जान मलाई मन लाग्यो प्रभु धामैमा, जान मलाई मन लाग्यो प्रभु धामैमा। राधे राधे।
जय जय हो।
आफूले गर न, आफू सुजल आफूले गर, लाइट नबिग्रियोस्। हरि बोल, तालीको सेवा गरौँ जोडले सबले।
जय हो, बजाउ ताली, सबैजना बजाउ।
भजन गाउँदै जाउँ हामी वृन्दावनमा साथी, वृन्दावनमा साथी। भजन गर्दै जाउँ हामी वृन्दावनमा साथी, वृन्दावनमा साथी। राधा रमण आई बस्छन् हाम्रो मनमाथि, राधा रमण आई बस्छन् हाम्रो मनमाथि। मधुबनैमा राधा वृन्दावनैमा, मधुबनैमा राधा वृन्दावनैमा। जान मलाई मन लाग्यो प्रभु धामैमा, जान मलाई मन लाग्यो प्रभु धाम। राधे राधे।
जय हो।
अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई। अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई। राधा कृष्ण जपी राखौँ सधैँभरिलाई, राधा कृष्ण जपी राखौँ सधैँभरिलाई। मधुबनैमा राधा वृन्दावनैमा, मधुबनैमा राधा वृन्दावनैमा। जान मलाई मन लाग्यो गोलोक धामैमा, जान मलाई मन लाग्यो गोलोक धामैमा। मधुबनैमा राधा वृन्दावनैमा, मधुबनैमा राधा वृन्दावनैमा। जान मलाई मन लाग्यो गोलोक धामैमा, जान मलाई मन लाग्यो प्रभु धामैमा, जान मलाई मन लाग्यो गोलोक धामैमा। हरे जान मलाई मन लाग्यो प्रभु धामैमा।
भक्तवत्सल भगवानको
जय
जय जय हो।
भनिहाल्नु। श्री आनन्दकन्द भगवानको र सचिवालयतर्फको कार्यक्रम।
हाम्रो एकजना दानदाता छुट्नु भएको छ। झलाहारी चौपाईजीले भित्र आएर एउटा यो रसिद ग्रहण गरिदिनु होला हाम्रो अध्यक्षजीको हातबाट। झलाहारी चौपाईजी,
श्री आनन्दकन्द भगवानको
सबैले ताली बजाइदिनु होला,
जय जय हो,
करतल ध्वनिले स्वागत गरौँ।
सबैले ताली दिनु होला एकपल्ट उहाँलाई।
जय होस्, मङ्गल होस्, कल्याण होस्।
ल सबैले
जोरदार ताली बजाइदिनु होला पुरुषोत्तम भगवानको
जय होस्। श्री पुरुषोत्तम महात्म्यको, श्री मेधा ऋषिको, श्री
जय हो।
धन्यवाद।
गुणसुन्दरी देवीको। अत्यन्त चिन्तित भएर त्यो वनमा गुणसुन्दरी बसिरहेकी हुन्छन्। श्री लक्ष्मीनारायण भगवानको दुखित भएर वनमा बसिरहेकी थिइन्। त्यसै बीचमा सूतजी महाराजले शौनकादि ऋषिहरूलाई यो कथा सुनाउनुहुन्छ। सूतजी महाराजले भन्नुहुन्छ, अत्यन्त आश्चर्यचकित भएर नारद मुनिले मेधावी ऋषिको छोरीको वृत्तान्त, अद्भुत वृत्तान्त सोध्नुभयो। अद्भुत वृत्तान्तको बारेमा सोध्नुभयो बद्री नारायण भगवानसँग। अनि मुनि मुनि सुता तत्र किम चकार तपो भने, त्यस पछाडि ती मुनिपुत्रीले के गरिन् त त्यस पछाडि होइन, त्यो ऋषिपुत्रीले र कुन कुन मुनिले अथवा मुनिवरले अर्थात् कुन ऋषिले चाहिँ पाणी ग्रहण गरे ती गुणसुन्दरीलाई, यो पनि मैले सुन्न चाहन्छु भन्नुभयो। यस्ता प्रकारले श्री नारद मुनिले भगवान नारायणसँग प्रश्न गरिसकेपछि नारायण भगवान बद्री पीठाधीश के अरे बद्री नारायण स्थानका भगवानले भन्नुहुन्छ, निवसन्त्यास्ततस्तस्या कियान कालो विनिर्गतः।
यसरी बस्दै बस्दै जाँदा आज भोलि पर्सि गर्दा गर्दै केही समय बितेछ। सधैँ भगवान स्मारम श्रीनारायण स्मारम स्मारम स्वपितरम, सधैँ आफ्नो पिताजीलाई सम्झिनुहुन्छ अरे। गुणसुन्दरीले आफ्नो पिताजीलाई सम्झिनु भएको छ, आज पनि भोलि पनि पर्सि पनि यसरी आफ्नो पितालाई स्मरण गरी गरी शोक गरी गरी बार बार शोक गरेर चिन्ता गरेर बार बार यस्ता किसिमले शून्य घरमा बस्नुभएको छ। शून्य सदमनि सन्निष्ठाम, शून्य घरमा एक्लै बस्नुभएको छ। जस्ता प्रकारले आफ्नो बथानबाट छुट्टिएको त्यो मृग जस्तै अरे, आफ्नो बथानबाट त्यो आफ्नो समूहबाट अलग भएको त्यो मृगी हरिणी जस्तै एकदम दुखित एक्लै भएर आँखाभरि आँसु गरेर हृदय पङ्कज हृदयरूपी कमल पनि जलिरहेको छ, आँखाबाट अश्रुधाराहरू बगिरहेका छन्। कति हो कति समय भइसक्यो तर ती अश्रुधाराहरू सुक्दैनन्। त एकदम ठुलो सासहरू फेरिरहेकी छिन्, ठुला ठुला लामो लामो सास फेरिरहेकी छिन् ती गुणसुन्दरीले। अत्यन्त दिनहीन भएर समृद्धाम, जसरी बन्द भएको सर्प जस्तै कि कहीँ बन्द केही उसमा चाहिँ बन्द भयो नि सर्प, केही भित्र चाहिँ बन्द भयो भने त्यो सर्प आत्तिएर त्यहाँ चाहिँ एकदम हसङ फसङ गरेर यस्तो फ फ गरेर एकदमसित त्यो सर्प चाहिँ आत्तिए जस्तै त्यस्तै प्रकारले गुणसुन्दरी आत्तिएर बसेकी छिन्। तर चिन्तयन्तीम अपश्यन्तीम दुःखपारम कृशोदरीम, अत्यन्त सुन्दरी छिन् जसको मध्य भाग छिनेको छ, माने कमर छिनेकी, बारुले कम्बर भन्नुहुन्छ नि होइन, भन्ने चलन छ नि पुरानो पुरानो चलनमा, त्यस्तै अत्यन्त कम्बर छिनेकी अति सुन्दरी जो गुणसुन्दरी हुन्, जसको गुण नै सुन्दर थियो, सर्वगुणले सम्पन्न भएकी, उनले चिन्ता गरिरहेकी छिन् तर दुःखको पार भन्ने कुरा चाहिँ पाएकी छैनन्। दुःखबाट पार कसरी हुने? चिन्तयन्तीम, चिन्ता मात्रै गरिरहेकी छिन् तर दुःखको पार नदेखि कि यो दुःखबाट कसरी तर्ने, त्यस्तै प्रकारकी सुन्दरी। यसरी बस्दा बस्दै त त्यति बेला भविष्यत कालद्वारा प्रेरित भएर, भावीद्वारा प्रेरित भएर एकजना मुनि आइपुग्नुभयो, ऋषि आइपुग्नुभयो त्यस आश्रमको निकटमा। यदृच्छया वने तस्मिन्, यदृच्छया भने यस्तै किसिमले के भगवानको इच्छाले, भगवत इच्छाले अथवा सौभाग्य अथवा कुनै पनि भनौँ न, यस्तो कारणवश केही कारणले आइपुग्नुभयो यदृच्छाद्वारा। त्यहाँ एकजना अत्यन्त क्रोधी ऋषि, रिसका पोका, फेरि आउन त आयो कस्ता भने रिसका पोका ऋषि अरे भयो, को होला अब आफै जान्नु है। परम कोपनो मुनि, परम क्रोधी परम रिसाहा ऋषि अरे। एकदम ऋषि त ऋषि, ऋषिने री भनेर पढाउँथे नि पहिला, ऋषिने मात्रै री त होइन नि हामीले केटाकेटीमा पढ्दाखेरि। तर ऋषि भनेको क्रान्त, ऋषय क्रान्त द्रष्टारः भनेको भूत भविष्य सबै कुरा चाहिँ जान्न सक्ने उहाँहरूलाई ऋषि भनिन्छ हो। त्यस्ता चाहिँ परम क्रोधी ऋषि आइपुग्नुभयो। अब उहाँको पुरै यहाँ वर्णन छ, जसलाई देख्न साथ सारा तिनै लोक डराउँछ अरे, सारा तिनै लोक त्रस्त हुन्छ, एकदम थरथर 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 काँप्छ अरे। त्यस्ता ऋषि आइपुग्नु भएछ। जटाकलाप सम्पन्न साक्षादिव सदाशिव है, जटाकलापले सम्पन्न, ठुलो जटा भार हुनुभएका एकदम साक्षात सदाशिव जस्तै त्यस्ता ऋषि आइपुग्नुभयो। यस्त्वज्जनन्या राजेन्द्र, तपाईँकै आमाले हे राजेन्द्र भनेको जसलाई चाहिँ जुन ऋषिलाई तपाईँकी आमाले भने कुन्ती आमाले, यहाँ युधिष्ठिरहरूलाई कथा सुनाउँदै हुनुहुन्छ भगवान्ले, त्यसबाट तपाईँकी आमालाई बाल्यकालमा जुन ऋषिलाई प्रसन्न गराउनु भएको थियो र मन्त्र प्राप्त गर्नुभएको थियो, उनै ऋषिका पोका ऋषि के, ती ऋषिका पोका भएका त्यस्ता ऋषि। शैशवेति प्रसादितः, शैशव अवस्थामा बाल्यकालमा चाहिँ तपाईँकी आमाले पाण्डवहरूलाई भन्दै हुनुहुन्छ भगवान् श्रीकृष्णले प्रसन्न गराउनु भयो र सारा त्रिदशाकर्षिणी विद्याम, त्रिदश भने चाहिँ देवता, देवताहरूलाई आकर्षण गर्ने त्यस्तो शक्ति, त्यस्तो मन्त्र दिनुभएको थियो उनै ऋषिले। अनि पूजित भएर तपाईँको आमालाई माने कुन्तीलाई चाहिँ यस्तो प्रकारको वरदान दिने, त्यो मन्त्र दिनेवाला, देवतालाई आकर्षित गर्ने, आफूले भनेको ठाउँमा बोलाउन मिल्ने त्यस्तो मन्त्र दिनेवाला उनै ऋषि हुन्। सबै शक्ति छ उनीमा। त ददौ अस्य सुपूजितः। अब फेरि भगवान्ले पनि भन्नुहुन्छ, तिनी अब नाम पनि भन्दै अगाडि आउँछ, तिनी को त भन्दाखेरि क्रोधी ऋषि, रिसाहा ऋषि।
दुर्वासा ऋषि। त दुर्वासा ऋषि आउनुभयो। त दुर्वासा ऋषिलाई भगवान्ले भन्नुहुन्छ, फेरि कस्ता ऋषि त भन्दा उनै ऋषिले मलाई पनि कुनै बेला चाहिँ यस्तो प्रकारले व्यवहार गरेका थिए भन्नुहुन्छ। ध्यान दिनुहोला, जुन ऋषिद्वारा सर्वदेव नमस्कृतः, सबै देवताहरूले मलाई प्रणाम गर्छन्, नमस्कार गर्छन्, तर कुनै समयमा उनी ऋषिद्वारा म पनि पराजित हुनु पर्यो। कस्तो भयो त भन्दा उनी रिसाहा ऋषि, त्यो क्रोधी ऋषिले भनेपछि मान्न परिहाल्ने, नमानी नहुने। तिनै ऋषिले के गरे त भन्दा श्रीकृष्ण भगवान भन्नुहुन्छ मलाई र रुक्मिणीलाई के बनाएर भन्दाखेरि घोडा बनाएर आफू रथमा चढेर अनि कुदाए गर्मीको समयमा हामी दुईजनालाई चाहिँ यस्ता प्रकारले घोडा बनाउने पनि उनै ऋषि हुन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ येनाहमपि भूपाल, हे राजन, सर्वदेव नमस्कृत, सारा देवताले नमस्कार गरिने मलाई पनि, द्वारकाधीश मलाई पनि, श्रीकृष्णलाई पनि रथे संयोजित साक्षात, रथमा चाहिँ यसरी जुवामा चाहिँ जोताएर रथको जुवा लगाएर साक्षात रुक्मिण्या सह नारद, रुक्मिणीको साथमा हे नारद मुनि हो यस्तो प्रकारले चाहिँ बोकाउँदा भए त हामी दुवैजनाले चाहिँ बोकेर लिएर गयौँ ऋषिलाई। भनेको हामी त घोडा बन्नु पर्यो त्यति बेला। रुक्मिणी साक्षात स्वयं रुक्मिणीजी एकातिर म एकातिर, दुईजनालाई चाहिँ घोडा बनाएर नारेर यसरी जुवामा राखेर अनि आफू रथमा चढेर हट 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 भनेर त्यो ऋषिले चाहिँ खुब दगुराए। त्यो पनि गर्मीको समयमा। उभाभ्याम चालिते मार्गे रथे दुर्वास सान्विते, आफू चाहिँ त्यो रथमाथि चढे फेरि मस्तीसँग, ल हिँड अब म मस्ती गर्छु भनेर। त्यस्ता त त्यो विचित्र प्रकारका ऋषि त त्यस्तो किसिमले दुर्वासा सहितको त्यो रथलाई चाहिँ मैले तान्नु पर्यो रुक्मिणी र मैले। अति उग्र कर्म गर्नेवाला त्यो ऋषि। अनि हेर्नु कहिल्यै काम के भनिन्छ नि, सुकुमार हस्तपाद भएकी त्यस्तै के अरे रुक्मिणी राजकुमारी, ती राजकुमारीले कहिल्यै घरमा भने दरबारमा त कहिल्यै काम गर्न नपर्ने, त्यस्तैलाई अब एकैचोटि त्यस्तालाई पनि बनाउनु बनाउनु सेवा अरू गरे त हुन्थ्यो नि, कहाँको घोडा नै बनाएर पुरै गलामा यसरी चाहिँ जुवा रखाएर, अनि मैले त बरु सहन्थेँ होला, तर रुक्मिणीले कसरी सहनु। तर बिजुली आयो क्या, लाइन आउनुभयो, स्वागत गर्नु पऱ्यो। अब उतातिर बन्द गर्नु पनि सम्झिनु फेरि। बोल भक्त वत्सल भगवानको।
जय जय हो।
बाजाहरू पुरै बज्दैनन् फेरि, त्यस्तो छ जस्तो छ अब जे गर्नुहोस् बच्चा। श्री लक्ष्मीनारायण भगवानको त्यही भन्नुहुन्छ।
जय जय हो।
त सुस्य त त्यति बेला चाहिँ तालु सुकाएर अत्युग्र कर्म गर्नेवाला यिनै रुक्मिणीले अनया ओष्ठपुटया अनया, तालु मुख सुकाएर रुक्मिणी आत्तिन् र रुक्मिणीले भनिन् मलाई त प्यास लाग्यो प्रभु भनिन्। अब दुईजना त्यो रथमा जोतिएका थियौँ, केमा भन्दा त्यो के भन्छन् अरे जुवामा, रथको जुवामा। त्यति बेला प्यास लाग्यो रुक्मिणीलाई। अनि स्कन्दस्थ युगया पुरा यी भनेको छ, युग भनेको त्यो उसलाई भनिन्छ कि त्यही जुवा, त्यो जुवालाई काँधमा राखेर हिँडेकी ती रुक्मिणीलाई प्यास लाग्यो। प्यास लागेर मलाई सूचना गरिन्। रुक्मिणीले भनिन् प्रभु मलाई त प्यास लाग्यो, जल दिइबक्स्योस् न भनेर यस्ता प्रकारले हिँड्दै गर्दाखेरि मैले के गरेँ त पृथ्वीलाई दबाएर त्यहीँबाट रसातलबाट पातालबाट जल उत्पन्न गरेर अनि त्यहाँबाट धारो लगाइदिएँ। रुक्मिणीको मुखमा सरर धारा गयो र रुक्मिणीले जल पिउँदै भइन्। त्यही बेला त्यो जुवामा रहँदा रहँदै रथमा जोतिएर त्यस्तो किसिमको देखेपछि जब ऋषिले देख्नुभयो भने ए मेरो अगाडि पनि पत्नी प्रेम देखाउने कृष्ण, ए म को हो तिमीलाई थाहा छैन भनेर फेरि अब ती रिसाहा ऋषि त भइहाल्यो। अनि के भन्न लागे, आनीतवान भोगवती, भोगवती नदीलाई चाहिँ लिएर आए। प्रिया प्रेम परिप्लुतः, मैले चाहिँ भोगवती जो पाताल गङ्गा हो नि, त्यो पातालमा रहेकी भोगवती के अरे नागहरू बस्ने ठाउँको जो नदीको नाम हो भोगवती, त्यो भोगवती नदीलाई रसातलबाट ल्याएर अनि यसरी रसातलको पानी चाहिँ यस्ता प्रकारले त्यो नदीलाई नै ल्याइदिनु भयो, के अरे ल्याइदिएँ मैले भन्नुहुन्छ। शैव ऊर्ध्वगामिनी भूत्वा, उनी ऊर्ध्वगामिनी भएर त्यही जलले अनि मैले रुक्मिणीको तिर्खालाई शान्त गरेँ। यो कुरालाई देखेर त ती रिसाहा बुढा जो हुन् नि रिसका पोका, ती दुर्वासा मुनि त बाबै आगो आगो बनिहाले।
तद्दृष्ट्वा तत्क्षणोत्पन्न क्रोधेन प्रज्वलनिव, क्रोधले एकदम जाज्वल्यमान भएर अनि के गरे, ए के गरेको तिमीले कृष्ण भनेर भन्न लागे। प्रलय अग्नि जस्तो कि प्रलयको आगो जस्तो भनेर श्राप दिए उनी मुनिले। तिनी ऋषिले मलाई श्राप दिए। अहो श्रीकृष्ण ते अत्यन्तं वल्लभा रुक्मिणी सदा। हो तिमीलाई हे श्रीकृष्ण यी रुक्मिणी सधैँ प्यारी रहेछन्, अति प्यारी रहेछन्। त्यस कारणले गर्दा मलाई अपमान गरेर, मलाई म जस्तो साधुलाई सन्तलाई चाहिँ अपमान गरेर होइन आफ्नो दुलैलाई प्यारो गर्ने मेरो अगाडि पनि पख तिमीलाई भनेर यस्ता प्रकारले दुर्वासा ऋषि अत्यन्त क्रुद्ध भए, श्राप दिए अरे। के भन्छन्, मलाई अपमान गरेको कारणले गर्दा अब आफ्नो शक्ति प्रदर्शन गर्यो भने कृष्ण तिमीले, हो तिमीलाई पनि मैले श्राप दिन्छु, किनभने तिमीहरू दुवैजना दम्पतिको वियोग हुनेछ है, दम्पतिको वियोग सहनु पर्नेछ। दम्पत्यो उभयोरेव वियोगोस्तु युधिष्ठिर। युधिष्ठिरजी महाराजलाई भगवान् श्रीकृष्ण भन्नुहुन्छ, फेरि यही प्रसङ्ग सुनाउँदै यी दुवै दम्पतिको चाहिँ यस्ता प्रकारले वियोग होस्, यस्तो प्रकारको श्राप उनी ऋषिले, दुर्वासा ऋषिले मलाई दिएका थिए। त्यही भएर त हेर्नु त राधाजीको र भगवान् श्रीकृष्णको वियोग छ, वियोगमय कथा छ हेर्नु है। श्रीमद् भागवतमा त राधाजीको नामै छैन हैन। ब्रह्मवैवर्त पुराणमा अलिकति विवाहको प्रसङ्ग थोरै जोडिएको छ। श्रीकृष्ण जन्मखण्ड छ, धेरै विस्तृत भगवान् श्रीकृष्णको कथा विशेष रूपमा छ, गर्ग संहितामा अरूतिर पनि छ। त्यसरी त्यहाँ चाहिँ छ राधाजीको विवाह, राधाजीको प्रसङ्ग नभए अन्यत्र कहीँ भेटिँदै भेटिँदै अत्यन्त छोटो समय मात्रै भगवानको साथमा रहनुभयो भनिन्छ अवतार समयमा। दम्पत्य हो, यही किन त भन्दाखेरि दुर्वासा ऋषिको श्रापले गर्दा दम्पत्य हो, दुवै दम्पतिको चाहिँ तिमीहरूको वियोग होस्। खुब प्यारो गर्दो रहेछ होइन कृष्ण, तिमीले आफ्नो रुक्मिणीलाई, आफ्नो पत्नीलाई किन प्यारो नगर्ने होइन? त्यसमा पनि रुक्मिणी आफूले चिठी पठाएर विवाह गरेको होइन रुक्मिणीले त। त्यस भएर रुक्मिणी चाहिँ साक्षात् लक्ष्मीजीको स्वरूप हुनुहुन्छ, साक्षात् नारायण भगवान् श्रीकृष्ण अनि रुक्मिणीको लक्ष्मीजी हुनुहुन्छ। लक्ष्मीजी रुक्मिणीको रूपमा अवतार लिनुभएको, त्यसबाट सर्वगुण सम्पन्न हुनुहुन्छ। त्यसबाट यी दुवैलाई त हेर्नु घोडा बनाउनेवाला ऋषि, यी चान्चुने ऋषि हुन् र यस्तो किसिमका ऋषि इति यो जसले श्राप दिए मलाई त्यति बेला पानी पियायो भनेर, रुक्मिणीलाई पानी पियायो भनेर यस्ता प्रकारले श्राप दिनेवाला, साक्षात् रुद्रांशबाट उत्पन्न भएका, शङ्करजीको अंशबाट उत्पन्न भएका कालरुद्र जस्तै दोस्रो कालरुद्र महाकाल समान भएका अत्रिको उग्र तपस्याबाट चाहिँ उत्पन्न भएका अत्रे उग्र तपः कल्पवृक्ष दिव्य फलम महत्, अति राम्रो निरूपण गरिएको छ। अत्रि रूपी एउटा उग्र तपस्या रूपी अत्रि रूप ऋषिले ठुलो तपस्या गर्नुभयो नि, त्यो तपस्या रूपी रुख हो अरे अत्रि। त अत्रि रूपी त्यो रुखको कल्पवृक्ष, त्यो कल्पवृक्ष हो नि, त्यो तपस्या कस्तो कल्पवृक्ष समान छ अत्रि ऋषि रूपी, त्यसबाट फलेको दिव्य फल भनेको यी अत्रि ऋषिका पुत्र यिनी को त भन्दाखेरि दुर्वासा ऋषि, दत्तात्रेय मुनि पनि हो। र यहाँ दुर्वासा पनि हो, शङ्करजीको अंशबाट दुर्वासा हुनुभयो, विष्णुको अंशबाट अर्को के भन्नुभयो दत्तात्रेय हुनुभयो। यसरी कालरुद्रैव परः दुर्वासा नाम मेधावी पतिव्रता शिरोरत्न अनसूया स्वर अनि गर्भ सम्भव। फेरि ठुलो विशेषता छ यिनी दुर्वासा ऋषिको भन्दा पतिव्रतामा शिरोरत्न भएकी, शिरोभूषण पतिव्रतामा सर्वश्रेष्ठ भएकी त्यस्तै अनुसूयाको गर्भबाट उत्पन्न भएका यिनी दुर्वासा ऋषि हुनुहुन्छ, जसको नाम दुर्वासा हो। बल्ल यहाँ आएर बल्ल नाम लिएको छ यति सबै बताएर। दुर्वासा नाम मेधावी यया वै मूर्तिमत् तपः, मूर्तिमान तपस्याको मूर्तिमान स्वरूप हुनुहुन्छ त्यो दुर्वासा नाम भएका ऋषि। त्यो दुर्वासा ऋषिको त्यो जटामा फेरि कति तीर्थको जल छ भन्दा सयौँ हजारौँ तीर्थको, पृथ्वीभरिका सारा तीर्थहरूको जलले भिजेको त्यो जटा छ। त्यो जटालाई धारण गरेका, त्यो जटाले सुशोभित हुनुभएका त्यस्ता दुर्वासा मुनि। अरू कस्तो त भन्दा आउँदै गरेको दुर्वासा ऋषिलाई देखेपछि त कुमारी शोक सागरात, कुमारी ती गुणसुन्दरी कुमारी शोक समुद्रबाट उठेर त्यसबाट चाहिँ उत्रेर धैर्यद्वारा धैर्य धारण गरेर चरणमा वन्दना गर्दै भइन् ती गुणसुन्दरीले। ए दुर्वासा मुनिको चरणमा साष्टाङ्ग दण्डवत गर्दै भइन्। धैर्य बबन्दे चरणौ मुनेः अनि प्रणाम गरेर आफ्नो आश्रममा लगिन्। खुसी भएर आश्रममा आइबक्स्योस् ऋषिश्वर, ल आउनुहोस्, भाग्यले आउनुभयो हजुर भनेर एकदम राम्रो प्रकारले सम्मान गरिन्। त्यस पछाडि वाल्मीकि जस्ता प्रकारले वाल्मीकि ऋषिले जानकीलाई, सीताजीलाई वाल्मीकि ऋषिको आश्रममा जब लक्ष्मणजीले होइन किनारमा लगेर छोडिदिनु भयो, नदी किनारमा गङ्गा पार छोडिदिनु भयो, त्यत्तिकै त जाँदै त छोड्नु भएको थिएन। ऋषिहरूको माने वाल्मीकि ऋषिको आश्रम निकटमा लगेर छोड्नु भएको थियो भगवानको आदेश अनुसार। त्यस्तै प्रकारले जब थाहा पाएपछि वाल्मीकि ऋषिले जब थाहा पाउनुभयो जानकी साक्षात् जगत जननी महालक्ष्मीजी आज आश्रय खोज्दै मेरो कुटीमा अर्थात् मेरो आश्रममा आउनुभएको छ भने स्वागत गर्न जानु पर्यो भनेर जसरी स्वागत गर्दै सम्मान गर्नुभयो नि, स्वागत गर्नुभयो जस्ता प्रकारले त्यस्तै प्रकारले जानकी यथा वाल्मीकि ऋषिले ती जानकीलाई सम्मान गरे जस्तै यिनले के अरे दुर्वासा ऋषिले पनि स्वागत सम्मान गर्नुभयो। मेधावी ऋषिकी छोरीलाई गुणसुन्दरीलाई स्वागत सोध्नुभयो। स्वागतम पृच्छ सा बाला, ती बालाले पनि, ती गुणसुन्दरीले पनि स्वागत प्रश्न गरिन् र एकदम आदरपूर्वक आराधना गरिन्। साधु सन्तको आगमन मङ्गलकारी हुन्छ। त्यस पछाडि विनम्रतापूर्वक उनले भन्न लागिन्, ती मुनि कन्याले भन्दछिन्, बालोवाच, ती बालिका भन्दछिन्, नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर, हे महाभाग्यशाली अत्रिगोत्रमा पनि अत्रिको कुलमा उत्पन्न हुनेवाला सूर्य समान हजुरलाई मेरो प्रणाम छ। हे अत्रिगोत्रका सूर्य, हे अनुसुईयाको गर्भबाट उत्पन्न हुनेवाला मुनिमा श्रेष्ठ हुनुभएका, हे तपस्या नै धन हुनुभएका हे दुर्वासा ऋषि, कुतोधिगमनम साधो, हे साधो, हे साधु, हे महात्माजी, कहाँबाट हजुरको आगमन भयो? दुर्दैवायः, दैवले के अरे दैवले हारेको, के अरे दैवले धेरै ठगेको, दैवद्वारा ठगिएकी म कहाँ कसरी आउनुभयो तपाईँ आज है, यही भन्नुहुन्छ। दुर्दैवाय मम आश्रमे, मेरो आश्रममा कसरी आउनुभयो हजुर? आज मेरो भाग्यको उदय भयो, किनभने हजुरको आगमनले गर्दा हजुर जस्ता महापुरुष ज्ञानीहरू आए, ज्ञानी आएको हुनाले मेरो भाग्य उदय भयो। अथवा उनले के भन्छन्, मेरो पिताको पुण्यको प्रवाहद्वारा प्रेरित भएर मेरो पुण्यले मात्रै त हजुर जस्ता ज्ञानीहरू महात्माहरू कसरी आउनुहुन्छ र? तर मेरो पिताको पुण्यको प्रवाहद्वारा त्यो समुद्रद्वारा प्रेरित भएर त्यो भेलले चाहिँ हजुरलाई चाहिँ यसरी चाहिँ के गरेर बढारेर अथवा के गरेर यहाँ ल्याइ पुर्यायो है। मत्पितुः पुण्य प्रवाह प्रेरितो भवान, एकदम राम्रो स्तुति गर्दै भए त सम्भावयितु मामेव, मलाई आदर गर्दै हजुर आउनुभयो। हे मुनिमा श्रेष्ठ, हे ऋषिश्वर, हजुर जस्ता महापुरुषहरूको त्यो चरण रजद्वारा, त्यो चरण रज भन्छन् चरण धुली, त्यो चरण धुली त तीर्थ समान छ। त्यो चरणको धुलो पर्यो भने पनि घर तीर्थ बन्छ। ओहो, महात्माहरूको चरण धुलीद्वारा त्यसबाट त्यो चरण स्पर्श गर्ने मैले सौभाग्य प्राप्त गरेँ आज। भवदृशां पादरजः तीर्थरूपं महात्मनां स्पृशन्त्याः सफलं जन्म सफलं चाद्य मे व्रतम। आज मेरो व्रत पनि सफल भइसकेको छ। अद्य मे सफलं पुण्यम अद्य मे सफलो भवः। आज मेरो सफल भयो, पुण्य पनि सफल भयो, आज मेरो जन्म पनि सफल भयो। हजुर जस्ता महाभाग्यशाली पुण्यात्मा ऋषिको मैले आज दर्शन गर्न पाएँ। मेरो आँखाको अगाडि हजुरलाई मैले टपक्क हेर्न पाएँ है। यद भवदृशा महापुण्य, यस्तो प्रकारले यति भनेर अगाडि दुर्वासा ऋषिको अगाडि चुप्प लागेर अब यस पछाडि उभिएर बस्ती भइन्। अनि मुनिश्रेष्ठ दुर्वासा ऋषि पनि मुस्कुराउँदै मुस्कुराउँदै, दुर्वासा ऋषि जो शङ्करजीको अंशबाट उत्पन्न हुनुभएका शङ्करांश हुनुहुन्छ नि, शिवांश, शिवजीको अंशबाट उत्पन्न हुनेवाला त्यस्ता दुर्वासा ऋषि मुस्कुराउनु भयो, प्रसन्न हुनुभयो। दुर्वासा उवाच, दुर्वासा ऋषिले भन्नुहुन्छ, ओहो हे ब्राह्मण पुत्री, ओ ऋषिपुत्री, धन्य हो धन्य हो, तिमीले आफ्नो पिताको कुललाई उद्धार गर्यौ। यही भन्नुभएको छ। कुलम अभ्युद्धृतम पितुः, तिमीले पिताको कुललाई उद्धार गर्यौ। सत्सन्तान भयो भने, त्यस्तो सत्सन्तान भयो भने कुललाई उद्धार गर्छ। र भगवत भक्त कुनै पनि कुलमा चाहिँ एउटा भगवानको भक्त बन्यो भने कुललाई उद्धार गर्दछ।
त्यसबाट तिमीले आफ्नो कुललाई उद्धार गर्यौ, पिताको कुललाई उद्धार गर्यौ। मेधावी ऋषिको ठुलो तपस्याको फल नै आज तिमी बनेकी छौ। हेर हे गुणसुन्दरी, ओ यो मेधावी ऋषिको तपस्याको फल नै तिमी हौ। हे गुणसुन्दरी, मैले तिम्रो तपस्या, तिम्रो धर्मशीलता ती सबै थाहा पाएर तिमीलाई हेर्न भनेर म आएको हुँ। दुर्वासा ऋषि भन्नुहुन्छ, कैलासाद अहमागच्छं ज्ञात्वा ते धर्मशीलताम। तिम्रो धर्मशीलतालाई हेर्नलाई, तिम्रो शील धर्माचरण यी सबैलाई हेर्न म कैलाश पर्वतदेखि आएको छु तिम्रो आश्रमसम्म। तिमीद्वारा म पूजित भएँ, तिमीले ठुलो सम्मान गर्यो मलाई। ओहो, अब यहाँबाट जान्छु। हे बरारोहे भनेको हे सुन्दरी, हे सुन्दरी, अब म चाँडै नै बद्रीका आश्रमतिर जान्छु भगवानको तपस्या गर्न भनेर, किनभने मलाई बद्रीनारायण भगवानको दर्शन गर्ने ठुलो इच्छा छ। त्यस कारणले गर्दा सनातन ऋषि भनेको पुरातन ऋषि, त्यस्ता बद्रीनारायणको दर्शन गर्नेछु। द्रष्टुम नारायणम देवम सनातन मुनीश्वरम। अनि तपस्या गरेर एकाग्र भएर उग्र तपस्या गर्ने, सारा लोक कल्याणका निमित्त तपस्या गर्नेवाला नारायणको दर्शन गर्नेछु भनेपछि ती बालाले भनिन्, ती बाला जो गुणसुन्दरी छिन्, गुणसुन्दरीले भने, ऋषि, हे ऋषिश्वर, हजुरको दर्शनद्वारा मेरो शोकको समुद्र सबै सुकेर गयो। अब यस पछाडि मेरो जीवनमा शुभै शुभ हुनेछ। मलाई लाग्छ कि अब मेरो जीवनमा केही भाग्यको उदय हुनेछ। अतः परम शुभम भावी यस्मात् सम्भाविता त्वया। तपाईँले यत्रो आदर गर्नुभयो, तपाईँ जस्ता ऋषिले आदर गर्नुभयो कि सम्मान गर्नुभयो, यसकारण मेरो अब जीवनमा शुभै शुभ हुनेछ। तर मेरो दुःख ठुलो छ है। समुद्भूत बृहज्वाल दुःख दुःख हव्य भुजम हुने, यो एकदम अग्नि समान है उत्पन्न भएको ठुलो ज्वालाले युक्त भएको दुःखरूपी यो आगोबाट उत्पन्न भएको जो दुःख के अरे दुःख हुने कष्ट हो, किन तपाईँले जान्नुहुन्न फेरि है? जुन मलाई चाहिँ दुःखरूपी ज्वालाले सताएको छ, त्यो दुःखलाई हजुरले किन जान्नुहुन्न? किम नवेत्सि दया सिन्धु, दया सागर भएर पनि हजुरले किन त्यो दुःखलाई किन निभाउनुहुन्न? हजुरले त्यो आगोलाई किन निभाउनुहुन्न? हर्षको कारण त मेरो जीवनमा एउटा पनि छैन। आज हजुरलाई देखेँ जीवनमा यो बाहेक अरू केही पनि मैले हर्षको कारण देखेको छैन। त हर्ष हेतुर्न मे कश्चित् दृश्यते। एकदम राम्रोसँग विचार गर्दा एउटा पनि हर्षको कारण मैले देख्दिनँ। न मेरी माता हुनुहुन्छ, न मेरो पिता हुनुहुन्छ, न मेरो भाइ भतिजाहरू छन् जसले मलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। त्यस कारणले धैर्य धारण गराउनेवाला कोही व्यक्ति पनि मेरो आफ्नो भन्ने छैन। म कसरी बाँचौँ, कसरी जीवित रहौँ, यो दुःखरूपी समुद्रमा पीडित भएर म कसरी बाँच्न सकौँ? जता जता जुन दिशातिर फर्किन्छु, पूर्व फर्के पनि, पश्चिम फर्के पनि, अनि दक्षिण उत्तर जता फर्के पनि शान्त सुनसान सुनसान देख्छु। मेरो लागि सबै दिशाहरू शून्य छन्, कतै मेरो लागि बाटो छैन। मेरो दुःखलाई प्रतिकार गर्ने त्यस्तो उपाय बताउनुहोस्। मम दुःख प्रतिकारम कुरु शीघ्रम तपोनिधे। ये तपस्या नै खानी हुनुभएका हजुरले मेरो दुःखको प्रतिकार गर्नुहोस् र त्यसलाई हटाउने काम गरिबक्स्योस् भनेर यस्तो प्रकारले भन्नुहुन्छ। त्यो दुःखलाई कसरी हटाउने काम गरिबक्स।